100 भाइ छोरामध्ये जेठा छोराको नाम भरत भए। यी भरत राजा सानैदेखि बाउ पनि सन्त, सन्तका छोराछोरी सन्तै हुन्छन् हो। जसका बाबा यत्र महान सन्त, छोरा कस्तो हुन्छन् होला। अब त महासन्त हुनुभयो छोरा पनि। यिनै ऋषभदेव त जङ्गल गइहाल्नुभयो तपस्या गर्न। यी 9जना 100जना छोरा भएर यज्ञ गरिरहनु भएको थियो। यसरी नै यज्ञमा बसेर है यज्ञ गर्दा गर्दै ऋषभदेवको आगमन भयो त्यो यज्ञमा र उहाँलाई ठुलो आसनमा राखेर उहाँले लोकलाई शिक्षा दिनुभएको छ। त्यो शिक्षा चाहिँ हामी सुन्छौँ। प्रेमले भनिदिनु नि एकपल्ट राधे राधे। नायं देहो देहभाजान नृलोके कष्टान कामार नरहते विडम्बुजाए तपो दिव्य पुत्र कये न सत्वम। हे पुत्र हो, सौ भाइ छोरालाई उहाँले वर्णन गर्न सुनाउनु भयो। नायम देहो देहभाजा नृलोके, यो संसारमा रहेका जो जो मानवहरू छन्, मानव रूपी शरीर छ पुत्र, क्लेशै क्लेश, दुःखै दुःख, आपतै आपतले घेरिएको छ। हमेसा दुःख र आपतले घेरिएको मात्र छ, क्लेश मात्रै मिल्छ यहाँ, अरू मिल्छ त? एकछिन सुख आयो भने, एकछिन रमाइलो भयो भने त्यो केही दिनमा केही क्षणमा परिवर्तन भइहाल्नेवाला छ, क्लेशमा परिवर्तन भइहाल्नेछ। केही क्षणलाई मात्रै सुख आउँछ। यो सुख के रहेछ? पाहुना रहेछ। दुःख चाहिँ मित्र रहेछ, कहिले घरबाट छोडेर जाँदैन त्यसले। हे छोरा हो भनेर सारा समाजलाई शिक्षा दिँदै हुनुहुन्छ तिनै सन्त योगेश्वरले, ऋषिले, ऋषभदेवले भन्नुहुन्छ केवल छ त खालि दुःख मात्र छ। त्यस्तो दुखी शरीर त कुकुर सुँगुरले यो शरीरलाई त केले खान्छ अरे थाहा छ? कुकुरले, सुँगुरले, बिष्टाकोले पनि भोगेका छन् यस्ता शरीर। कुकुरले पनि भोगेको छ यस्तो शरीर। जुन शरीर पाएर राम्रोसँगले राम्रो भक्ति गरेन भनेदेखि त कुकुरले जस्तोले पनि त्यसले भोगिरहेको छ शरीर। बिष्टा, स्याल गिद्धले खायो भने बिष्टा बनिन्छ, नराम्रो मैला बनिन्छ। कुकुर सुँगुरले पनि यस्तो शरीर पाएको छ, छोराछोरी जन्माएको छ कुकुर सुँगुरले पनि। हे पुत्र हो, त्यसैले कष्टै कष्टमय, कष्टै कष्टमय शरीरलाई लेखेर जान किन नजानेको हामीले, बिष्टाले खानेवाला भोग्दछ। त्यसैले तपस्या गर्नु यहाँ लेखिएको छ। हेर, यति सुन्दर देह पाएर पनि कुकुरले जस्तो सुँगुरले जस्तो हामी बस्यौँ भनेदेखि त मजा आएन। त्यसैले मानव भइसकेपछि तप गर, तपस्या गर, राम्रा गुरुबाट मन्त्र लिएर गुरुले दिएका मन्त्रबाट आराधना गर। लोकलाई समाजलाई शिक्षा दिँदै हुनुहुन्छ। अर्को भन्नुहुन्छ के गर्नु? महोत सेवां द्वारमाहुर विमुक्ते स्तमो द्वारं योषितां सङ्गी सङ्गम। हे पुत्र हो, राम्रा मान्छेका साथमा सेवा गर्नु, सम्बन्ध भनेको राम्रा मान्छेको साथमा राख्ने। तीन प्रकारका हुन्छन् मान्छे, एउटा थालीवाला, एउटा गालीवाला। खाना पायो भने खुसी हुने साथी सङ्गीहरू पनि हुन्छन्। कोही ताली बजाउँछन्, वाह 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 गरिदिन्छन्, खुब खुसी हुन्छन् तालीवाला। थाली खाना पायो भने खुसी हुन्छन् कोही मित्रहरू। तर त्यस्ताको सङ्गत नगर्नु। कस्ताको गर्नु त? ताली, थाली र गाली तीन प्रकारका हुन्छन् मित्रहरू। त्यसैले यहाँनिर के लेखेको छ भन्दाखेरि महान महान व्यक्तिका मात्रै जीवनमा सङ्गत गर्नु। झिँगाको सङ्गत गर्यो भने झिँगाले फोहोरतिर लान्छ अरे। त्यस्तै राम्रा महान व्यक्तिको सङ्गत गर्यो भने राम्रो ठाउँमा सताम पुरुषाणाम सत्सङ्ग सत परमात्मामा लगेर जोडिदिनुहुन्छ। ठुला ठुला र मान्छेका राम्रो सङ्गत गर्यो भने प्रेमले भनिदिनु न राधे राधे। त्यसैले यहाँ भन्नुहुन्छ हमेसा महान पुरुषको सेवा गर्नुपर्दछ। मोक्षको द्वार हो। मन्त्र के हो त? मोक्षको द्वार हो। साधु सन्तको सेवा गर्नु, ठुला ठुला भलाजमी गुरुहरूबाट सेवा गर्नु के हो? मोक्षको द्वार हो त्यो। नीच मान्छेको सङ्गत गर्नु के हो? नरकको द्वारको ढोका हुन्ती। कसले भन्दै हुनुहुन्छ? यिनै ऋषभदेवले, भरतका पिताजी ऋषभदेवले है। नराम्रो मान्छेको सङ्गत गर्नाले स्तमोद्वारम योषित सङ्गी सङ्गम।
नरकको द्वारतिर जान्छन्, त्यसमा कुनै सन्देह छैन पुत्र। त्यसैले भन्नुहुन्छ राम्रा मान्छेको सङ्गत गर्नु। हे छोरा हो, केहीमा लम्पट नहुनु। कोही हामी लम्पट हुन्छौँ नि, एकदम पैसामा लम्पट, कोही धनमा लम्पट, कोही स्त्रीमा लम्पट, कोही सन्तानमा लम्पट, कोही व्यापारमा लम्पट, केही चिजमा लम्पट नहुनु। लम्पटलाई नराम्रो भनेको नामै लम्पट, अर्थ मैले भन्दा तपाईँले लाउनुहुन्छ नेपालीको शब्दकोशबाट, मलाई आउँदैन। लम्पट भनेको राम्रो होइन, समदर्शी हुनु, शान्त रहनु, सदा हमेसा महान व्यक्तिको सेवा गर्नु। हेर्नु, पूर्व जन्ममा दासीको छोरो आज सन्तको सेवा गर्नाले, सन्तको दर्शन गर्नाले, सन्तले दिएको चरणामृत पिउनाले गर्दा आज दासी पुत्र नारद भएर जन्मिनुभयो। यही प्रसङ्ग काफी छ मान्छेलाई परिवर्तन हुनलाई। यो कथा के सुनाएको त? नारदजी पूर्व जन्ममा गरिब थिइन्, आमा अर्का घर भाँडा धुन जान्थिन् भनेर तपाईँलाई सुनाएको होइन। त्यस्तो गरिबकी एउटी आमाकी छोरी, बाउ नभएको, जात थर पनि थाहा नभएको छोरो आज साधु सन्तको सेवा गर्नाले गर्दा त्यो छोरो भगवानको गुण गाएर देवतामा होस् या मानवमा होस् या दानवमा, सबैको ठाउँमा सत्ता उहाँको चल्न थालो। जगतले पूजनीय भए, अग्रगण्य ऋषिमा देवर्षि नारद बनिनु भयो। यो के को प्रभाव हो? साधु सन्तको मन्त्रको प्रभाव हो। त्यसैले यहाँनिर भन्नुहुन्छ समदर्शी बन्नु, पुरुषलाई, राम्रा पुरुषलाई पुरुषार्थ मिल्छ। राम्रा मान्छेको साथमा सङ्गत गर्दा र मन्त्र जप्दा धर्म, अर्थ, काम, मोक्ष चारै प्रकारको पुरुषार्थ मिल्दछ है। यस्तो राम्रो राम्रो कुरा आउँछ। त्यति मात्र होइन, अगाडि भन्नुहुन्छ जसले अभिमान गर्दछ भने त्यसलाई म कहिल्यै राम्रो मान्दिनँ बाबु हो। जिज्ञासा हुनु, हमेसा हजुरलाई म गाली गर्छु, खालि जिज्ञासु बनिनु आफू। म अहिले छोरी थिएँ, अगाडि कहाँ थिएँ होला? अहिले बसेर कथा सुन्दै हुनुहुन्छ, तपाईँहरूले पुराण लाउँदै हुनुहुन्थ्यो, मैले अघि अनेक जन्ममा लाएछु। राम्रा गुरुका राम्रा सन्तको कृपा मलाई रहेछ, मैले पूर्व जन्ममा राम्रो बिउ रोपेको रहेछ भनेर सोच्नु। मन्त्र लिँदै हुनुहुन्छ, कर्णधार हुँदै हुनुहुन्छ, गुरु थाप्दै हुनुहुन्छ, घरमा मन्दिर छ भने जान्नु मैले पूर्व जन्ममा राम्रो बिउ रोपेको रहेछ भनेर जान्नु। अर्चिरादि मार्गमा आउँछ यो विषय लिएर बहुत भव्य प्रकारले वर्णन गरेको छ। भगवानले अन्जानमा गरेका कर्मलाई एकत्रित भेला पारेर पठाइदिनुहुन्छ, अनि मात्रै त्यस्ता मान्छे भगवानका प्यारा भक्त बनिन सकिन्छ। भएछ भने महात्म्यलाई छोडेर पर्सिको दिनमा म तपाईँलाई दुईजना गुरुजीको पश्चात बेलुकाको सत्रमा त्यो कथा म भव्य प्रकारले वर्णन गर्ने प्रयासमा रहनेछु। बोलो आनन्द कन्द भगवानको। यहाँ भनेको छ जहिलेसम्म आत्माको जिज्ञासा हामीले खोज्दैनौँ भने अज्ञानी रहन्छौँ। जति कमाए पनि, जति खाए पनि, जति सुन्दरता भए पनि, जति राम्रो भए पनि आत्मालाई ढुन्ड खोजिनौँ भने आत्मा आफै ढुन्ड आउँदैन, मिल्दैन। यो गुरुको माध्यमबाट जान्छ। गु भनेको के हो? अन्धकार। रु भनेको क्या? उज्यालो। बाहिरीको अन्धकारलाई त सूर्यको प्रकाशले, वस्त्रका प्रकाशले, अनेक प्रकारका चमक दमकले राम्रो पार्ला, तर यो भित्र त न सूर्य पस्छ न यहाँ केही पस्छ, न धुँदा जान्छ। भित्रको अन्धकारलाई भनेको गुरु, गु भनेको अन्धकार, रु भनेको उज्यालो। गुरु थाप्नुको अर्थ गु गएपछि, अन्धकार गएपछि उज्यालो प्रवेश हुन्छ। त्यसैले यहाँ भन्नुहुन्छ केवल व्यक्तिले स्त्री र पुरुष जोडिन्छन् अरे, के का लागि? सुखका लागि अरे। आहा, सुख होला कि भनेको के को सुख हुन्छ? अरू आसक्ति बढ्दछ। घर पुत्र बन्धु बान्धवमा मोहमा सधैँ हामी फसिरहेका हुन्छौँ। त्यसकारणले यो चिजबाट हे राजन, हे पुत्र हो, कहिल्यै पनि छुटकारा पाइँदैन। यदि झुक्केर कथा सुन्नु भने यहाँ लेखेको छ, तदा जनम सम्पत्ति वर्तते स्मात् मुक्तं परम यावतिराय हेतुम, मुक्तं परम यात्यतिहाय हेतुम। यदि झुक्केर पनि कथा सुन्नु भने हेर्नु है, कहिले काहीँ कसैले बोलायो यसो आएर कथा सुनिदिनुहोस् न, तीर्थ खाइदिनुहोस् न, अलिकति बसेर केही साधु सन्तको प्रवचन सुनिदिनुहोस् न भनेर झुक्केर बोलाएर आधी घन्टा एक घन्टा बसेर सुन्नुभयो भने के हुन्छ त्यसको परिणाम, फल? ती कर्मरूपी गाँठाहरू खकुला हुन्छन्, टाइट टाइट भएका हुन्छन् नि पाप अपराधहरू ती कर्म बन्धनमा जकडिएर बाँधेको हुन्छ। यता छोराको प्रेम, छोरीको प्रेम, पतिको प्रेम, गाडिएको जग्गाको, जमिनको विषयको जुन जकड हुन्छ त्यो जकड खकुलो हुन्छ।
यहाँ लेखेको छ। त्यसैले कथा सुन्नु है, अल्छी नगर्नु। यो संसारबाट कोही पनि केही सम्पत्ति लिएर गएन, प्रमाण दिउँ। यहाँ लेखेको छ, हमसे गुरौ मयि भक्ति अनुवृत्त्या। संसारबाट कसैले पनि केही लिएर गएन। हेर्नु त, उसको पछाडिको कीर्ति मात्रै छोड्यो। पाँच पाण्डवको सम्पत्ति कति थियो? अपार थियो। भारतवर्ष सबै पाँच पाण्डवको थियो, ल्याएर गएनन् पाँच पाण्डवले, कीर्ति रह्यो। अर्को प्रमाण रामानुज स्वामीजीको प्रमाण हेर्नुहोस्। रामानुज स्वामीजीको घरमा मित्र गएछ, भर्खर भर्खर बिहा गर्नुभएको रहेछ। पत्नीले भन्नुभयो, पतिदेव भान्सा खान आउनुहोस्। हे देवी, मेरो मित्र बाहिर बसेको छ, उहाँलाई पनि बोलाउ न भान्सा खान। पत्नीले भनिन्, छैन मित्रलाई भान्सा। ए मेरो घरमा जुन घरमा आउँछ मित्र आउँदा भान्सा। अब रामानुज स्वामीजी कति महान सन्त, शेषनागको अवतार, त्यस्ता सन्तको घरमा त कोही चान्चुने मान्छे जाँदैन नि त, त्यत्रै ठुला सन्त जान्छन्। आज मेरो सन्तले मेरो घरमा बसेर खान पाउँदैन भने त्यो घरलाई म कुरेर बस्नु। तुरुन्त घरलाई त्याग दिनुभयो। आज संसारले वन्दनीय पूजनीय बनिनुभयो रामानुज स्वामीजी, संसारले वन्दनीय बनिनुभयो। आज रामानुज स्वामीजीले गरेको कीर्तिहरू संसारमा उज्यालो भएर बस्यो। अब कालिदास आमाले ढेकाल दिनुभयो, लड्दै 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 गएर कालीको मन्दिरमा जिब्रो काटेर खुनै खुन छरी स्पष्ट भयो। संसारले कालिदासले कालिदास चरणले लेखेको दोहाहरू नजान्ने को होला र? कालिदासको खोइ सम्पत्ति कहाँ गयो? त्यो सम्पत्ति सबै खरानीमा परिवर्तन भयो, अर्काले लगो। तर रामानुज स्वामीजी कालिदासले गरेको कीर्ति समाजले आज गायो, कालिदासले लेखेका पंक्तिहरू आज समाजले गाए यावत रहे। त्यसैले कीर्ति छोड्ने हो, सम्पत्ति छोड्ने होइन। सम्पत्ति केही रहँदैन। यो पुराण रहेको, पुराण लगाएको, मठ बनाएको, मन्दिर बनाएको, यो कीर्ति रहन्छ। दसैँमा टीका लाउँदाखेरि एउटा मन्त्र आउँछ नि, कृतिश्च नारायणे। जति वरदान दिए पनि कीर्ति चाहिन्छ। मरेर गएपछि कोही हाई हाई भन्ने मान्छे पनि चाहिन्छ। मरेर जाँदाखेरि बल्ल मरो है पड्के भन्ने नपार्नु, ओहो बिचरा मरेर गयो भनेर हुने पार्नु पर्दछ। समाजमा दुई प्रकारले खुसी हुन्छन् मान्छे, एउटा बल्ल बल्ल मरो है भनेर खुसी हुन्छन् भने एउटा बिचरा मरो भन्ने हुन्छन्। यही हो स्वर्ग र नरक जानेको लक्षण। प्रेमले भनिदिनु न राधे राधे। समाजले गाली गर्यो थुको भनेदेखि त्यो स्वर्ग गएन, नरक गयो। त्यसैले कीर्ति राख्नु यहाँ राखेको छ। कसले? उहाँले सम्पत्ति राख्नु भएन। प्रमाण रामानुज स्वामीजी, तुलसीदास, कालिदास। तुलसीदासले लेखेको दुवा हेर्नु त, भक्ति भक्त भगवन्त गुरु चतुर नाम बपु एक, इनके जो पगवन्दन करे नासे विघ्न तनेकः। भक्ति भगवान र गुरु समान हुन्। अझै गुरु ठुलो पद दिएको छ धर्मशास्त्रले, बिना गुरु भगवान प्राप्त हुँदैन। पुत्र हो, त्यसैले हे सौ भाइ छोरा हो, भगवानको सारा कर्म भगवानलाई गर्नु, भगवानलाई गरेपछि सारा छुटकारा पाइन्छ, यसमा कुनै सन्देह छैन। गुरुर्न सस्या जननो न सस्यात् पिता न सस्यात् जननी न सस्या। तो गुरु गुरु होइन, जुन गुरुले भगवान नारायणमा जोड्न सिकाएन, मन्त्र जप्न सिकाएन, पैसो र दक्षिणाको पछि कुद्छ भने त्यो गुरुलाई त्याग्दा दोष लाग्दैन। गुरु न सस्यात, कसले कसलाई त्यागेको छ त्यो पनि प्रमाण दिन्छु। दोस्रो, जननी न सस्यात, आमालाई त्याग्दा दोष लाग्दैन, कसले त्यागेको छ त्यो पनि प्रमाण दिन्छु। पिता न सस्यात, कुन पितालाई त्यागेको छ। पहिले गुरुको प्रसङ्गमा जाउँ। जब यिनै भगवान परमात्माले जब वामन रूप धारण गरेर बलिको यज्ञमा जानुभयो, दान दिने बेलामा जब पानीको सङ्कल्प गर्ने बेलामा, दान हाल्ने बेलामा सङ्कल्पमा बाधा गरे, नदेऊ तिमीलाई त्यसलाई दान, यो छल गरेर आएको विष्णुलाई दान दिनु हुँदैन, तिम्रो सर्वस्व हरण गर्छन् भनेर बलिलाई रोक्दाखेरि बलिले गुरु त्याग दिनुभयो। प्रमाण खोजेर हेर्नुहोस्, गुरु न सस्यात, जुन भगवानलाई मिल्न दिँदैन भने गुरु त्याग्दा दोष लाग्दैन। एउटा प्रमाण, बलि राजा कति ठुला, उनका गुरु शुक्राचार्य कोही चान्चुने हुन्? मरेको मान्छेलाई जिउँदो पार्ने सञ्जीवनी विद्यादेखि नजानेको के थियो? शुक्र नीति हेर्नुहोस् कति महान छन्, त्यस्ता गुरुलाई त्यागिदिनु भयो, तर बलि र भगवानको मित्रता हुन दिनु भएन, आज त्याग दिनुभयो। पहिलो प्रमाण। दोस्रो प्रमाण, आमालाई त्यागेको प्रसङ्ग आउँछ। आमालाई पनि त्यागेको छ, गोपिनीहरूले ककलले थुप्रोले त्यागेको छ। पितालाई कसले त्याग्यो? प्रहलादले त्याग्नुभयो।
नारायणको नाम सुन्दै जिरिङ जिरिङ रिसाउने प्रहलाद हिरण्यकश्यपको घरमा आज भक्त प्रहलादको उद्गम भयो। तेरो भगवानै मै हुँ, मलाई पूजा गर, म छोडेर तेरो अर्को कोही छैन भन्दा पिता न सस्यात बाउलाई त्याग दिनुभयो। त्यो बाउलाई त्याग्दा दोष लाग्दैन। त्याग्नु भनेको मार्नु, फ्याल्नु, कुट्नु होइन, प्रेम गर्नु, राख्नु, तर भगवानलाई नछोड्नु। शुक्राचार्यले पनि, बलिले पनि गुरुलाई कुट्नु मार्नु भएन, खालि मेरो भगवानसित मिल्न दिनु भएन। तपाईँ आफ्नो काम गर्नुहोस्, म आफ्नो काम। तुरुन्त श्राप दिनुहोस्, श्राप दिनुभयो शुक्राचार्यले बलिलाई। अनि दैवं न तस्यन्न पति ससस्य, त्यो देवता देवता होइन, जुन देवताको पूजा गर्दा भगवानको पूजा छोडिन्छ त्यो देवतालाई त्याग्दा दोष लाग्दैन। हाम्रा घरभित्र के के पूजा गर्छौँ थाहा छ? प्रेमले भन्नु एकपल्ट राधे राधे। राईको हो भने देवा अरे, छेत्री बाहुनको वायु, आहाहा काँचै वायु अरे, राई के अरे तामाङको सिन्डे देउता हेर्नु न मान्ने, प्रधानको ख्याक, आहाहा देउता पूजा गर्ने ढङ्ग हेर्नु त हाम्रो। त्यो नारायण कहाँ जानुभयो, शिवजी कहाँ जानुभयो, हनुमानजी कहाँ जानुभयो? हाम्रा भँडारमा ती हनुमान, गणेश, देवी, शिव बस्न सक्दैनन्। विश्वरूप भगवानको फोटो राख्न सक्दैनौँ, यस्ता राम्रा बालमुकुन्दलाई ल्याएर राख्न सक्दैनौँ हामी। प्रधानको ख्याक, छेत्री बाहुनको वायु, राईको देवा, सिन्डे पूजा गरेर भुरकुट छ। हौ त्यो देउता त्याग्दा दोष लाग्दैन। मन्त्र सुन्नु, दैवं न तस्यन्न पति ससस्यात् नमो चैद्यं समुपेत मृत्युम। होइन, त्यस कारणले गर्दाखेरि देवतालाई त्यस्ता देवता पूजा गर्दाखेरि भगवान नारायणहरू छोटिन्छन्, हनुमान छोडिनुहुन्छ, राम छोड्नुहुन्छ, कृष्ण छोडिन्छन् भने त्याग्नु, लगेर तुर्सामा बगाउनु, त्यसको पाप चाहिँ मलाई पठाइदिनु, लगेर हनुमानजीलाई, नारायणलाई, कृष्णलाई, शिवलाई लगेर विराजमान गराउनुहोस्, त्यो दोष जति मेरो घरमा पठाइदिनुहोस्, म बोक्न तयार छु। कोही जजमानको भलो हुँदा, कल्याण हुँदाखेरि दोष लाग्छ भने लागोस्। बुझ्दै हुनुहुन्छ नि कुरो। भागवत पञ्चम स्कन्ध अध्याय 5 श्लोक नम्बर 18। त्यसैले यो शरीरलाई कसैले बचाउन सक्दैन, न बाउले न आमाले, न कसैले पनि रक्षा गर्न सक्दैन। त्यसैले त्यो परमात्माले छोडेर कसैले पनि रक्षा गर्न सक्दैन। यहाँ भन्नुहुन्छ यो कुन कुन प्राणी श्रेष्ठ हुन् त्यो सबै बताएको छ। दुई माटामा बस्ने, पानीमा बस्ने तीभन्दा श्रेष्ठ वृक्षहरू भए आदि आदि, त्यो सबै वर्णन गरेर चरा श्रेष्ठ, त्योभन्दा पनि जनावर श्रेष्ठ, त्योभन्दा पनि दुई खुट्टे जनावर, चार खुट्टे जनावर श्रेष्ठ, त्योभन्दा पनि तपाईँ हामी श्रेष्ठ, तपाईँहरूमा पनि सबैभन्दा श्रेष्ठ देवता भए। हेर्नु है, अन्तिममा श्रेष्ठ को? भगवानको भक्त सबैभन्दा परम श्रेष्ठ हो। यस्तो पो आउँछ त भागवतमा कथा त, सुन्न सकिन्छ, भन्न सकिन्छ कसैले? ल हेर्नु, सबैभन्दा संसारमा श्रेष्ठ को हो? भगवानको भक्त मीराबाई, रामानुज, यस्ता यस्ता छन्। भगवानको श्रेष्ठभन्दा अरू कोही पनि भक्त श्रेष्ठमा नहुन्छ, नहुनेवाला छ है। त्यसैले यहाँ भन्नुहुन्छ सबैजना यहाँ को भन्दा को श्रेष्ठ, को भन्दा को श्रेष्ठ, अन्तिममा भगवानको जोसुकै होस् भगवानको भक्तभन्दा कुनै श्रेष्ठ छैनन्। यस प्रकारले ऋषभदेवले आफ्ना छोरालाई दिव्य पावन उपदेश दिनुभयो। यो सबै उपदेश दिनका लागि त फेरि पुराण लाउनुपर्छ कि अलग्गै बसेर पढ्नुपर्छ, अनि मात्रै सबै सुनाउन पाइन्छ। यति भनेर बाबा जानुभयो जङ्गलमा, यता छोरालाई राजगद्दी दिनुभयो। मन लागेन, पिटिक्कै मन लागेन। अब यस्ता सन्तका छोरा यो राज्य के वैभव गर्नु, लक्ष्मी जस्ती श्रीमती, नारायण जस्ता छोरा छोडेर आज नेपालको गण्डकी नाम गरेको नदीमा जानुभयो तपस्या गर्न। बाँकी प्रसङ्ग एउटा भजनको पश्चात। अब गण्डकीमा को हुनुहुन्छ, शालिग्रामको महिमा तपाईँलाई म पद्मपुराणको अन्तर्गतबाट सुनाउने छु। शालिग्राम पूजा गर्दा कस्ता हुँदा रहेछन् र शालिग्राम पूजा गरेको फल कस्तो हुँदो रहेछ, भगवानको सेवा गरेको फल कस्तो हुँदो रहेछ, यो पद्मपुराण अन्तर्गत म तपाईँलाई भजनको पश्चात वर्णन गरेर सुनाउँछु। प्रेमले भनिदिनु न राधे राधे।